उत्पादनलाई हाम्रो साथ बस्दिन म खाली हात भन्ने नारासहित उदयपुरको बेलका नगरपालिकाले कृषिलाई पहिलो प्राथमिकतामा राखेको छ। नगरपालिकाका 11वटा ओडाको मुख्य कर्म कृषि नै हो। कुल बजेटको 35% बजेट कृषि प्रवर्धनका लागि विनियोजन गरिएको छ। कृषिप्रति स्थानीयको आकर्षण बढाउन नगरपालिका परिसरमै तालिम, अध्ययन तथा अवलोकनका लागि नमुना कृषि फर्म बनाइएको छ।
यो नगरपालिका परिसरलाई नै किन कृषि डेमो नबनाउने भन्ने ध्येयका साथ हामीले यो कृषि डेमो तयार गरेका हौँ। यसमा नगरपालिकामा विभिन्न कामहरू लिएर आएका सेवाग्राहीहरूलाई उनीहरूले कुनै समय कुर्नुपर्ने कुराहरू हुन्छ, त्यो कुर्नुपर्ने समयमा नगरपालिकाले कृषिमा जोड दिइरहेको छ, तर कृषिमा के गरिरहेको छ भन्ने कुराहरू चाहिँ उहाँहरू निःशुल्क रूपमा आफ्नो नगरपालिका आउँदा यो परिसरमा भएका चिजहरू देख्न सक्नुहुन्छ।
नगरपालिकाले बनाएको संरचना बाहेकका खाली रहेका जग्गामा नमुना तरकारी खेती गरिएको छ। नमुना तरकारी खेतीमा सेमी हाइटेक, नेट house र ओपन टर्नेल खेतीका नमुनाहरू देखाइने गरिएको छ। कृषि कर्मलाई सहज बनाउन ज्ञान सिप पनि सिकाउने गरिएको छ। नगरपालिकाले बनाएको नमुना कृषि फर्मबाट तालिम लिएका कृषकहरूको अहिले दैनिकी परिवर्तन भएको छ।
काँचो मललाई छिटो कसरी पकाउन सकिन्छ भनेर त्यो तयारी हुँदैछ। लगभग हामी त्यसलाई एक महिनामा तयारी गरेर चाहिँ त्यसलाई पुनः खेतीमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। र यसरी हामीले चाहिँ यहाँ प्लास्टिक पोखरी, त्यसपछि थोपा सिँचाइ, त्यसपछि फोगर टेम्परेचरलाई कसरी चाहिँ मेन्टेन गर्न सकिन्छ भने फोगर सबै खालका चाहिँ प्रकारको किसानलाई हामीले यो देखाउन सक्छौँ।
तालिम थुप्रै गराउनु भयो, त्यो तालिममा म सहभागिता भएँ र टनेला कसरी बनाउने, टनेलाभित्रमा चाहिने आवश्यकता सामानहरू के के हो भन्ने कुरा सबै यसै बेलका नगरपालिकाको कृषि सेवा शाखाबाट मैले सिकेर सुरु गरेँ हो।
नगरलाई कृषि पकेट क्षेत्रका रूपमा विकास गर्न बेलका नगरपालिकाले अभियान नै सञ्चालन गरेको छ। नमुना कृषिले कृषकहरूलाई अनुदान, आवश्यक वस्तुको व्यवस्थापन, बजारीकरणमा समेत सहज बनाइदिएको छ। उदयपुरबाट दिनेश गजमेरको रिपोर्ट।